यसरी कानुनको अपव्याख्या गरेर अराजनीतिक र बदनियत शैलीमा रवि लामिछानेलाई संसद पदबाट निलम्बन गर्नु पूर्ण गैरकानुनी कार्य रहेको छ।
बोल्न दे सरकार, #revise social media bill.
स्थानीय समुदायको आवाज दबाउन बन्दुक ताक्ने सरकारको रवैया पूर्ण रूपमा अस्वीकार्य छ। सरकार जनताको सेवक हुनुपर्छ, दमनकारी शासक होइन।
कुनै पनि पार्टीको डोरी समातेर बल्ल मेरो नेतासम्म पुग्छु अनि कुरा भन्छु होइन। अब सबैजना सांसदहरूले युवाहरूको आवाज बोक्नै पर्छ, जनताको आवाज आफ्नो पार्टीमा भए पनि नभए पनि सुन्नै पर्छ।
सरकारले दलित समुदायको संविधान प्रदत्त हकको रक्षा गर्ने हो या जातीय विभेदलाई स्थापित गर्ने हो? सभामुख महोदय,
पिटिसन्सहरू सुरु भएको छ र कन्टेन्ट क्रिएटर्सहरूले यो सरकारले दर्ता गरेको सोसियल मिडिया बिलको विरुद्ध यो अधिनायकवाद भयो, यसले वाक स्वतन्त्रता हनन गर्छ।
जघन्य अपराधको झुटा मुद्दा लगाउने धम्की दिएर उनलाई दबाउन खोजियो। बाध्य भएर उनले मानव अधिकार आयोगमा उजुरी दिए, सर्वोच्च अदालतमा बन्दे प्रत्यक्षीकरणको रिट हाले।
यो देशमा भएका सम्पूर्ण नागरिकहरूको शिर नुहाइएको छ जस्तो लाग्छ सभामुख महोदय।
विवाह दर्ता भइसकेको कानुनी रूपमा वैध सम्बन्धलाई जबरजस्ती तोड्न गृहमन्त्रीकै निर्देशनमा राज्य शक्ति दुरुपयोग भइरहेको छ भने।
संसद बोलाउनलाई छेकियो थियो कसले? संसद नबोलाउने, अध्यादेशबाट मुलुक चलाउने, यही पद्धति हो भने यो लोकतन्त्र होइन।
वर्दीको दुरुपयोग गर्ने गरिएको यस्तो मानव अधिकार विरोधी गैर जिम्मेवार घटनाप्रति दलित समुदायले सरकारको घोर भर्त्सना गर्दछ।
भरतपुर वडा नम्बर 7 हो, 4 हो नि, 4 मेरो क्षेत्र हो, 7 3 नम्बर क्षेत्र हो, एउटै नगर। त्यस कारणले जुन मिडियामा एउटा गलत चार आएछ, मैले अहिले भर्खर सर्लाही जिल्लाको हिजो पनि म अस्ति पनि कन्फर्म गरेको थिएँ, अहिले पनि म यहाँ निस्केर त्यहाँ सर्लाही प्रहरी कार्यालयबाट कन्फर्म गरेको छु। 7 नम्बर र 10 नम्बर वडा छ, लड्का केटाको 10 नम्बर छ, केटीको 7 नम्बर छ। दुईटै वडा मेरो क्षेत्रमा छैन, 4 नम्बर क्षेत्रमा छैन, दुईटै वडा 3 नम्बर क्षेत्रमा छ। त्यस कारणले मैले सम्पूर्ण मान्यलाई त्यो रेकर्डबाट सच्याउन अनुरोध गर्न चाहन्छु।
सम्मानीय सभामुख महोदय, उता जलवायु परिवर्तनका कारणले हाम्रो हिमालमा हिउँ देखिन छोडेको छ। यता सरकारलाई सत्ताको गर्मीले हो कि के हो, झन्डै हिउँदे अधिवेशन देख्न छोडेको थियो। अब यसलाई हिउँदे अधिवेशन होइन, गर्मी अधिवेशन भन्नु पर्ला जस्तो छ सभामुख महोदय। सभामुख महोदय, सरकारले मान्य रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर जिल्ला जिल्ला घुमाइरहेको, वकिल फेरेर मुद्दा लड्न पठाइरहेको कुरा कसरी आइरहेको छ, यो कुरा जनताले बुझिसकेका छन्। यसमा हामीलाई भन्नु धेरै कोही छैन। तर सार्वभौम संसदले पनि मान्य रवि लामिछानेको सांसद पद निलम्बन गर्न सरकारको आदेश पालक बन्नु खेदजनक छ। न त रवि लामिछानेले अदालतका पूर्वपक्षको लागि थुनामा पठाएको छ, न त अभियोग दाबी बमोजिम राष्ट्रसेवकको परिभाषामा उहाँलाई राख्न मिल्छ। यसरी कानुनको अपव्याख्या गरेर अराजनीतिक र बदनियत शैलीमा रवि लामिछानेलाई संसद पदबाट निलम्बन गर्नु पूर्ण गैरकानुनी कार्य रहेको छ। संसद कुनै व्यक्तिको, कुनै दल विशेषको वा सत्ताधारीको निजी अखाडा होइन। हामी सुसंस्कृत राजनीतिकमा विश्वास गर्छौँ। संसदीय मर्यादा ध्वस्त पार्ने काम बदर गरियोस् र रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गरियोस्।
सम्मान्य सभामुख महोदय, ताप्लेजुङको पवित्र भूमि मुकुमलुङ, जहाँ श्रद्धा र भक्ति प्रभावित हुनुपर्थ्यो, त्यहाँ निर्दोष नागरिकको रगत बगाएको छ। केवल कार निर्माणको नाममा सरकारले बलजबदी, दमन र सांस्कृतिक अतिक्रमण गरिएको छ। स्थानीय समुदायको आवाज दबाउन बन्दुक ताक्ने सरकारको रवैया पूर्ण रूपमा अस्वीकार्य छ। सरकार जनताको सेवक हुनुपर्छ, दमनकारी शासक होइन। विकासको नाममा अन्याय, अत्याचार र बल प्रयोग कुनै हालतमा स्वीकार्य छैन। सभामुख महोदय, केवल कार विवादका कारण कोशी प्रदेशभर जनजीवन अस्तव्यस्त बन्ने गरेको बन्दका कारण हजारौँ नागरिकहरू मार्कामा पर्ने गरेका छन्। हाल आन्दोलनरत पक्ष र सरकारबीच भएको 6 बुँदे सहमति स्वागतयोग्य छ। तथापि म सरकारलाई कडा चेतावनी दिन चाहन्छु, हिंसा, दमन र गोली प्रहार जस्ता कार्यहरू फेरि नदोहोरियोस्। घाइतेहरूको तत्काल उपचार र क्षतिपूर्तिको व्यवस्था गरियोस्। स्थानीय समुदायको भावनालाई सम्मान गर्दै संवाद र सहमतिको आधारमा समस्याहरू समाधान गरियोस्। म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारलाई जनताको अधिकार कुण्ठित गर्ने।
सम्मान्य सभामुख महोदय, यो राज्यमा सबै नागरिकको उत्तिकै अस्तित्व र आत्मसम्मान छ। मलाई यो सरकार हात्तीको दाँत जस्तै लाग्न थालेको छ। देखाउने एउटा, चपाउने अर्को। यो सरकारको चरित्र पनि त्यस्तै हो कि? सभामुख महोदय, के प्रेम गर्नु अपराध हो? सरकारले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने नीति लिएको छ, तर व्यवहार उल्टो छ। सभामुख महोदय, अन्तर्जातीय प्रेम विवाह गर्ने दलित युवा सत्येन्द्र राम चमार र नेहा रौनियारमाथि अत्याचार भइरहेको खबर छ। विवाह दर्ता भइसकेको कानुनी रूपमा वैध सम्बन्धलाई जबरजस्ती तोड्न गृहमन्त्रीकै निर्देशनमा राज्य शक्ति दुरुपयोग भइरहेको छ भन्ने खबर अत्यन्तै गम्भीर छ। यदि यो सत्य हो भने सरकारले जवाफ दिनुपर्छ। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, सर्लाहीको बरहथवामा प्रेम विवाह गरेको कारण सत्येन्द्रमाथि बालविवाह जस्तो मुद्दा लगाइयो। अझ लागु औषध र मानव बेचबिखन जस्ता जघन्य अपराधको झुटा मुद्दा लगाउने धम्की दिएर उनलाई दबाउन खोजियो। बाध्य भएर उनले मानव अधिकार आयोगमा उजुरी दिए, सर्वोच्च अदालतमा बन्दे प्रत्यक्षीकरणको रिट हाले। सर्वोच्चले अदालतमा बन्दी परीक्षणको रिट हालेसँगै सर्वोच्चले न्यायालय सत्येन्द्रकै जिम्मा लगाउने आदेश दियो। तर सरकारको यस्तो रवैया देख्दा प्रश्न गर्न मन लाग्यो सभामुख महोदय, के सरकार संविधानभन्दा माथि हो? सरकारले दलित समुदायको संविधान प्रदत्त हकको रक्षा गर्ने हो या जातीय विभेदलाई स्थापित गर्ने हो? सभामुख महोदय, यो घटनाले देखाएको छ शक्तिको दुरुपयोग गर्ने, जातीय भेदभावलाई मौलाउने र संविधानको धज्जी उडाउने प्रवृत्ति सरकारमै रहेको छ। हिजो विभेदको विरुद्ध लड्ने भनेर सत्तामा पुगेकाहरू आज विभेदको संरक्षण गर्दैछन्। सभामुख महोदय, यस विषयमा निष्पक्ष छानबिन होस् र सम्माननीय सभामुख मार्फत गृह प्रशासनले सम्मानित सदनलाई घटनाको सत्य तथ्य जानकारी गराओस्।
सम्माननीय सभामुख महोदय, युवाले पब्लिकले माइतीघर मण्डला घेर्यो भने, पब्लिक प्रपर्टी तोडफोड गर्यो भने, ढुङ्गामुढा गर्यो भने मात्रै सरकारले सुन्ने हो कि अर्को बेला पनि सरकारले सुन्छ भनेर मैले सम्पूर्ण सरकारको ध्यान आकर्षण गराएँ। हिजो सामाजिक सञ्जालमा एउटा प्रोटेस्ट सुरु भएको छ, पिटिसन्सहरू सुरु भएको छ र कन्टेन्ट क्रिएटर्सहरूले यो सरकारले दर्ता गरेको सोसियल मिडिया बिलको विरुद्ध यो अधिनायकवाद भयो, यसले वाक स्वतन्त्रता हनन गर्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको छ। यो आवाजलाई के सरकारले सुन्छ? बिल्सहरू बनाउँदै गर्दाखेरि जसको लागि विधेयक ल्याइएको हो उहाँहरूसँग छलफल गरिन्छ। यो फेरि पनि पुष्टि हुँदैछ, लेफ्ट भनौँ, राइट भनौँ, सेन्टर भनौँ, कसैले नसुन्ने रहेछ भनेर यसले पुष्टि पनि गर्छ। र यो आवाज उठाउँदै गर्दाखेरि यस प्रति सरकारको ध्यानाकर्षण मैले गराएँ र म भन्न चाहन्छु, युवालाई बोलाउनुहोस्, युवासँग संवाद गर्नुहोस्, जनताको आवाज सुन्नुहोस्। पेलेरै यो गोलमटोलको अब हामीले त गर्ने हो नि भनेर कसरी यो विधेयकहरू सदनबाट पास हुन्छ हामीले देखा पनि छौँ, कसरी दुई तिहाईको दम्ब प्रयोग हुन्छ, कसरी यो मेजोरिटीको दम्ब प्रस्तुत हुन्छ, यो हामीले देखा पनि छौँ। त्यसैले सरोकारवालाहरूसँग, कन्टेन्ट क्रिएटर भाइ बहिनीहरूसँग बोलाउनुहोस्, छलफल गर्नुहोस् र बुझ्नुहोस् कन्टेन्ट क्रिएसन भनेको के हो, सोसियल मिडियामा आइडेन्टिटी कसरी बनाइन्छ, कसरी आफ्नो पर्सनल ब्रान्डिङ गरिन्छ भनेर यो सिम्पल कुरा पनि नबुझेर यो विधेयक ल्याइएको छ। यो विधेयक प्रति युवाहरूले गरेको उहाँहरूको सामाजिक सञ्जालमा जुन विरोध छ, यसको सरकारले अहिले नै मनन गरेर यसको सम्बोधन गर्नुहोस्। र युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूको आवाज यो सदनले सुन्नै पर्छ। कुनै पनि पार्टीको डोरी समातेर बल्ल मेरो नेतासम्म पुग्छु अनि कुरा भन्छु होइन। अब सबैजना सांसदहरूले युवाहरूको आवाज बोक्नै पर्छ, जनताको आवाज आफ्नो पार्टीमा भए पनि नभए पनि सुन्नै पर्छ। र युवाको आवाज के छ? बोल्न दे सरकार, #revise social media bill। धन्यवाद।
यो सर्लाहीको घटनाले आज सदन पनि देश पनि तातेको मलाई लाग्छ। सभामुख महोदय, अहिलेको अवस्थामा पनि दलित समुदायमाथि यस्ता घटनाहरू बारम्बार बारम्बार हुँदै गर्दा मलाई लाग्छ आज सदनमा भएका सम्पूर्ण माननीयजीहरू, यो देशमा भएका सम्पूर्ण नागरिकहरूको शिर नुहाइएको छ जस्तो लाग्छ सभामुख महोदय मलाई। र विशेष गरेर यो घटनालाई गृहमन्त्रीको आदेशअनुसार गरिएको भनेर जुन उथलपुथल गरिएको छ, 60 लाख दलितहरूको माथि आजसम्म जति पनि युवाहरू चाहिँ जेलमा बसेका छन् यो रेप केसका विरुद्धमा, यी सबै यस्तै यस्तै जातीय विभेदका विरुद्धमा बसेका छन् सभामुख महोदय। त्यस कारणले गर्दा राज्यले हेर्ने, राज्यले गर्ने, राज्यले विभेद गर्ने कुराहरूमा तत्काल सरकार चाहिँ चनाखो हुनु पर्यो र हरेक जिल्ला प्रशासन, प्रहरी कार्यालयमा हरेक ठाउँमा चाहिँ जातीय मुद्दा जब आउँछन्, जातीय अन्तर्जातीय विवाहहरू जब आउँछन्, त्यस्ता ठाउँमा चाहिँ अनिवार्य रूपमा त्यो प्रशासकले हेर्नुपर्छ भन्ने आदेश पनि गरियोस् भन्ने कुरा म सरकार समक्ष माग पनि गर्न चाहन्छु, गृहमन्त्रीको ध्यान आकर्षण पनि गराउन चाहन्छु। आज अहिले यस्तो अवस्थामा आएर हामीले जातीय मुद्दाका कुरा उठाउनु पर्दा आज हाम्रो सरकार मात्र होइन, यो देश।
सम्माननीय सभामुख महोदय, जाजरकोटको भूकम्पबाट करिब 92,000 भन्दा बढी घरहरूको पुनर्निर्माण गर्नुपर्ने आकलन गरिएको थियो। पुनर्निर्माण धेरै परको कुरा, दोस्रो किस्ता पनि कतिपय घरहरूले पाएका छैनन्। उद्वेग लाग्दो कुरा त डिडिए भर्खर मात्र भएको छ। असोजको बाढीमा बगेका भत्किएका घरहरूको अस्थायी आवासको निम्ति अनुदान दिने मङ्सिर मसान्तभित्र भनेर राष्ट्रिय विपद व्यवस्थापन परिषदले निर्णय गर्यो। अघि भर्खर यहाँ चर्चा भइसक्यो। अझै कतिले सामान्य पहिलो किस्ताको अनुदान पनि राम्रोसँग नपाएको अवस्था छ। 41वटा सडक खण्डको पुनर्निर्माण गर्नको लागि मात्र 25 अरब चाहिन्छ। यसरी हेर्दै गर्दा करिब करिब 1 खरब रुपियाँ चाहिन्छ हामीलाई। सरकारले बजेटमा छुट्याएको जम्मा 21 अरब छ। यो पैसो कहाँबाट ल्याउने भन्ने सरकारले सोचेको छ। यो बर्खाको बेलामा बाटोहरू कसरी बन्छन्? जाजरकोटको भूकम्प, असोजको बाढी, यसका बारेमा गरिएका कामहरू, भइरहेका कुराहरू, स्रोत कसरी जुटाउने सोचिएको छ, यी सबै कुराहरूको बारेमा सदनलाई जानकारी गराइयोस्। हामी सुन्न पनि चाहन्छौँ, त्यो छलफलमा भाग लिन पनि चाहन्छौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, प्रतिपक्षमा रहेर सधैँ सरकारको कमजोरी मात्रै औँल्याउँदिन। म धेरै नराम्रा कुराहरूको बीचमा भएको एउटा राम्रो कामको प्रशंसा पनि गर्न चाहन्छु। महिलाहरूमा दोस्रो सर्वाधिक घातक क्यान्सर पाठेघरको मुखको क्यान्सर हो, जसले वर्षेनी हजारौंको ज्यान लिन्छ। तर समयमा खोप लगाउँदा यसको रोकथाम सम्भव छ। नेपाल सरकारले यो माघ 22 गतेदेखि फागुन 6 गतेसम्म कक्षा 6 देखि 10 की छात्राहरूलाई तथा 10 देखि 14 वर्षका विद्यालय बाहिरका किशोरीहरूलाई लक्षित गरी एचपीभी खोप अभियान सुरु गरेको छ, जुन स्वागतयोग्य कदम हो। गत वर्ष सदनमा यसलाई राष्ट्रिय खोप तालिकामा समावेश गर्न माग गरेका थियौँ र आज यो कार्यान्वयन भएकोमा हामी सबैले गर्व महसुस गरेका छौँ। यस अभियानले लाखौँ बालिकाहरूको जीवन र भविष्य सुरक्षित गर्नेछ। यसका लागि स्वास्थ्य मन्त्रालय, नेपाल सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु। यो खोप अब राष्ट्रिय खोप तालिकामा समावेश पनि भएको छ। अब बिस्तारै बालकहरूका लागि पनि यो सेवा विस्तार गरिनुपर्छ। म सबै अभिभावक, विद्यालय र समुदायलाई यसमा सक्रिय रूपमा सहभागी भई यस अभियानलाई सफल बनाउन आह्वान पनि गर्दछु।
सम्माननीय सभामुखज्यू, दुईटा ठुला दल बनेर लोकतन्त्रलाई व्यवस्थित गर्छन् भन्ने मैले विचार गरेका थिएँ। तर अब संसद चाहिँ समयमा नबोलाउने, अध्यादेशबाट चाहिँ अध्यादेश लिएर देश चलाउने, यही हो लोकतन्त्रको चाहिँ नेपाली जनतालाई चित्त बुझाउने ठाउँ। यस खालको अप्रजातान्त्रिक तरिकाले चाहिँ प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि हामी लामो समय लड्यौँ। त्यसको अभ्यास गर्ने सिलसिलामा राजनीतिक पार्टीहरू बारम्बार चुकेका छन्। यसो गर्नु हुँदैन। संसद बोलाउनलाई छेकियो थियो कसले? संसद नबोलाउने, अध्यादेशबाट मुलुक चलाउने, यही पद्धति हो भने यो लोकतन्त्र होइन, यो अप्रजातान्त्रिक पद्धति हो। यद्यपि भन्न सक्नुहुन्छ संविधानमा चाहिँ त्यो व्यवस्था छ अध्यादेश ल्याउने।
सम्माननीय सभामुख महोदय, सर्लाही बरहथवा नगरपालिका 4 का सत्येन्द्र कुमार चमारले सोही नगरपालिका 5 की निहार रौनियारसँग प्रेम विवाह गरे। उक्त विषयमा गृहमन्त्री र प्रहरी अधिकारीको संलग्न रहेको भन्ने देखियो। उमेर पुगेका युवा युवतीहरूले मन मिलेपछि स्वतन्त्रपूर्वक विवाह गर्ने संवैधानिक हक छ सभामुख महोदय, तर उनीहरूको सम्बन्ध तोड्न राज्य शक्ति नै लाग्नुपर्ने किन? के दलित मान्छे होइनन्? सरकारको सिंहासन र वर्दीको दुरुपयोग गर्ने गरिएको यस्तो मानव अधिकार विरोधी गैर जिम्मेवार घटनाप्रति दलित समुदायले सरकारको घोर भर्त्सना गर्दछ। यो घटनाको यथार्थ जवाब गृहमन्त्रीबाट चाहन्छौँ। धन्यवाद।
माननीय सदस्य अमनलाल मोदी।
सम्माननीय सभामुख महोदय, मोरङको विराटनगरदेखि हुलाकी राजमार्ग कठरी हुँदै धेरै लामो वर्षदेखि चाहिँ टेन्डर आह्वान भएको थियो, तर कठरी खण्ड अहिलेसम्म पनि त्यहाँ चाहिँ धेरै वर्षदेखि चाहिँ त्यहाँ काम हुन सकेको छैन। त्यहाँ विभिन्न आन्दोलन पनि भयो, त्यहाँ चाहिँ प्रशासन सम्बन्धित निकायसँग पनि वार्ता भयो कि हुलाकी राजमार्ग कठरीको खण्ड चाहिँ त्यहाँ छिटो छरितो काम गर्ने, त्यहाँको चाहिँ हिलो र धुलोले चाहिँ त्यहाँको स्वास्थ्यमा जटिल समस्या भएका जनताहरूले समस्या समाधान गर्ने भन्ने किसिमको सहमति भएको थियो र त्यो सहमति आजसम्म त्यहाँको चाहिँ कामहरू द्रुत गतिमा हुन सकेको छैनन्, जिउको त्यौँ छन्। तसर्थ म विशेष रूपमा भन्न चाहन्छु सभामुख महोदय, यदि सरकारले सुनेन भने पहिले चाहिँ अनसन बसेको थियो, तसर्थ यो पल्ट पनि सुनेन भने हामी आमरण अनसनसम्म बस्ने स्थिति हुन्छ। तसर्थ ध्यान जाओस् सरकारको। धन्यवाद।
सम्माननीय सभामुख महोदय, अहिले दैलेखमा जुन किसिमको पेट्रोलियम पदार्थको काम दोस्रो चरणको काम सम्पन्न भएको छ। अब त्यसको तत्काल डिपिआर गरेर तेस्रो चरणको कामको सरकारले तत्काल सुरुवात गरोस्, तीव्रता देओस्। र अर्को कुरा, नेपालको अर्थतन्त्र डामाडोल अवस्थामा पुगेको छ र त्यो अर्थतन्त्रलाई यो वितरणमुखी योजना बनाउने र राज्यमा उत्पादनमुखी तरिकाले अगाडि नबढ्ने तरिकाले यो अर्थतन्त्र डामाडोल भएको छ। यसलाई राज्यले विशेष तरिकाले सोचोस्। र तेस्रो कुरा, अहिले जुन किसिमको कुरा उठिरहेको छ, सप्तरीको जुन जोडीले जाने विवाह गर्ने कुरामा जाने राज्यले प्रतिबन्ध लगाएको छ र अन्तर्जातीय विवाह गर्ने सरकारले प्रोत्साहन गर्नुपर्ने ठाउँमा निरुत्साहित गरेको छ। त्यसलाई तत्काल त्यसको जाने त्यो कानुनी रूपमा लिएर जाने।
सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल र भारतको बार्डरमा साना साना व्यापारीहरूलाई चाहिँ राजस्व विभागबाट चाहिँ त्यहाँ धेरै चाहिँ उहाँहरूको साथमा अन्याय भइरहेको छ। सानो साना व्यापारीहरू जुन चाहिँ बर्डरमा घर छ, के उनीहरू नेपाली होइनन्? साना काम गरेर आफ्नो जीविका चलाइरहेका व्यापारीहरूमाथि त्यहाँ राजस्व अनुसन्धान विभागका टिमले तिनी व्यापारीहरूसँग धेरै अन्याय गरिरहेको छ। सभामुख महोदय, 20 क्विन्टल तोरी चाहिँ लिएर बुटवलमा चाहिँ उनीहरू बिक्री वितरणको लागि गइरहेको अवस्थामा त्यो अनुसन्धान विभागका टोलीले लगेर चाहिँ समातेको रहेछ। अनि त्यहाँ अफिसमा आफ्नो कार्यालयमा लगेर तोरी पनि फिर्ता गर्यो, व्यक्तिलाई पनि फिर्ता गर्यो, तर त्यस बापत चाहिँ 30 लाख रुपियाँ।
सम्माननीय सभामुख महोदय, बारा जिल्ला एउटा ऐतिहासिक जिल्ला हो र 2011 सालमा किसान आन्दोलनको समयमा स्वर्गीय मुखलाल महतो शहादत प्राप्त गर्नुभएको व्यक्ति जो अहिलेसम्म 70 वर्ष भइसक्यो, उहाँको शहीद घोषणा भएको छैन। उहाँलाई शहीद घोषणाको लागि सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरो चाहिँ बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका जितपुर सिमराको जैतापुर र रामनगरको बिचमा पसा पुल एकदम बनाउनै पर्ने अवस्था छ। त्यहाँको जनताहरूलाई आवत जावत गर्न पनि एकदम निकै नै कठिनाइ भएको हिसाबले म यो ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरो चाहिँ मटियारुवा भन्सार छोटी भन्सारको रूपमा राख्नुपर्ने एकदमै त्यहाँको आवत जावत गर्न पनि दुःख पाइरहेको छ त्यहाँका जनताहरू, त्यो अनिवार्य राख्नुपर्ने त्यो ध्यान आकर्षण गराउन चाहन्छु। र बाराको मानोत मटियारो बाटो जति फास्ट गतिमा बढ्नुपर्ने त्यो काम एकदम ढिला सुस्ती भइरहेको छ। फास्ट।
मान्य सदस्य जीवन परियार।
सम्माननीय सभामुख महोदय, म हिजो मात्रै कास्की पोखराबाट काठमाडौँ आइपुगेको हुँ। पोखरामा दर्जनौँ सहकारी पीडितहरूसँग भेटघाट भयो र हामीले यही सम्मानित सदनबाट हामीले सहकारीको जो प्रतिवेदन पारित गऱ्यौँ। प्रतिवेदन अनुसार चाहिँ सरकारले अनुसन्धानहरू जारी गरेको छ। सुप्रिम, सूर्यदर्शन, सुमेरु, सानो पाइला, सहारा, समानता, स्वर्णलक्ष्मी लगायतका देशैभरका सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने काम कहाँसम्म पुगेको छ र सहकारी पीडितको नाममा बहस गर्दै गर्दा जिल्ला अदालत काठमाडौँमा बहस गर्दै गर्दा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि साङ्घातिक हमला भएको छ। म त्यसको घोर भर्सना गर्छु र दोषीमाथि कडा कारबाहीको माग गर्दछु। र यही मिति 81 माघ 22 गते नयाँ पत्रिकामा सर्लाही बरथका सत्येन्द्र कुमार राम र नेहा रौनियारको प्रेम सम्बन्ध पछिको विवाहका बारेमा न्युज आयो। यसमा गृहमन्त्री र प्रहरी।
मान्य सभिक।
सम्माननीय सभामुख महोदय, सर्लाहीको बरहथवा नगरपालिका 4 का सत्येन्द्र कुमार राम चमार र त्यो सोही नगरपालिका 5 की नेहा रौनियारलाई अन्तर्जातीय विवाह गरेकै कारण राज्यबाट गरिएको ज्यादतीप्रति घोर भर्त्सना गर्न चाहन्छु र उनीलाई न्यायको माग गर्न चाहन्छु। सभामुख मार्फत सम्बन्धित पक्षसँग म माग गर्दै यस घटनाले जातीय विभेद मात्र होइन, यसलाई संलग्नलाई संरक्षण गरेर सरकारले पीडितलाई अन्याय समेत गरेको छ। सभामुख महोदय, विवाह दर्ता समेत गरिसकेका उनीहरूको सम्बन्ध तोड्न राज्य शक्तिको दुरुपयोग गरेर जबरजस्ती छुट्याउन खोज्नु उनीहरूको मानवाधिकार हनन मात्र होइन, नेपालको कुल जनसङ्ख्याको 14% दलितहरूमाथि घोर अपमान पनि हो। अन्तर्जातीय विवाहलाई राज्यले प्रोत्साहन गरेर संरक्षण गरेर जिम्मा लिनु पर्थ्यो, तर ठुला बडाकै संरक्षण र भूमिकामा ती नवविवाहित जोडीहरू पछि राज्य शक्ति नै लागि पर्नु योभन्दा ठुलो अन्याय के हुन सक्छ सभामुख महोदय? यो घटनामा प्रहरीको मात्र होइन, अदालतको पनि लापरवाही देखिन्छ। अदालतमै विवाह दर्ता भइसकेको अवस्थामा प्रहरी बालविवाहको जाहेरी दर्ता गरेर अदालतमा समेत मुद्दा दायर भएको छ। अदालतले विवाह दर्ता भएको विवरण नै नहेरी किशोरसँग धरौटी समेत माग गरिएको छ। पौष 3 गते जिल्ला अदालत कपिलवस्तुमा सत्येन्द्र र नेहा बीच विवाह दर्ता भएको थियो। त्यसको 6 दिनपछि अर्थात् 9 पुसमा जिल्ला अदालत सर्लाहीमा बालविवाहको मुद्दा दर्ता भयो। कतिसम्म भने विवाह दर्ता गरिसकेपछि सुरक्षाका लागि जिल्ला प्रशासन कार्यालय सर्लाहीमा समेत युवकले उजुरी दर्ता गराएका थिए। यस्तो उजुरी प्रशासन कार्यालय प्रहरीमा पठाउनु पर्नेमा तर प्रहरीले उल्टो बालविवाहको मुद्दा दायर गरिदिन्छ। उक्त मुद्दामा 16 पुसमा सत्येन्द्रलाई पक्राउ गरी 18 पुसमा अदालतमा पेश गरिएको छ र 30,000 धरौटी माग गरिएको छ। जिल्ला अदालतले समेत अर्को अदालतमा भएको विवाह दर्ताको विवरण नझिकाई एकहोरो प्रक्रियामा बढाउनुले न्यायालयको दृष्टिकोण र प्रशासनको व्यवहारले संविधानमाथि आक्रमण गर्दै संविधानको धज्जी उडाउने र समाज बिथोल्ने काम गरेको छ। सभामुख महोदय, जातीय विभेद र छुवाछुतको अन्त्य गरिएको छ। अन्तर्जातीय विवाहका कारण हुने हिंसा, दबाव र सामाजिक बहिष्कारको विरुद्ध कानुनी कारबाहीको प्रावधान छ। छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 अनुसार अन्तर्जातीय विवाहका कारण हुने भेदभाव गर्ने व्यक्तिलाई कारबाही र जरिमानाको व्यवस्था गरिएको छ। तर व्यवहारमा ठिक उल्टो भएको छ। अन्तर्जातीय विवाह गर्नेलाई राज्यले लखेटी लखेटी दण्ड गर्ने, छुटाउने गरेको पाइन्छ। त्यसले यस घटनामा संलग्नहरूलाई कानुनी कारबाही गर्दै सत्येन्द्र र न्यायको जोडीलाई स्वतन्त्रपूर्वक बाँच्ने वातावरण सिर्जना गरिदिनु हुन म सभामुख मार्फत।
सम्माननीय सभामुख महोदय, आज आकस्मिक समय दिनुभएको लागि धन्यवाद। सम्माननीय सभामुख महोदय, हालै मात्र यो विभिन्न सञ्चार माध्यममा, सामाजिक सञ्जालहरूमा यो सर्लाहीको घटना, सत्येन्द्र र नेहाको घटनालाई लिएर चाहिँ न्युज समाचारमा आएको कुराले मेरो ध्यान आकर्षण गराएको छ। म त्यसै समुदायबाट प्रतिनिधित्व गर्ने मेरो चासोको विषय पनि बन्यो, मेरो कर्तव्यको विषय पनि बन्यो। सभामुख महोदय, कतिपय कुराहरू सञ्चार माध्यममा आउँदैमा त्यो सत्य हुन्छन् भन्ने हुँदैन, कतिपय कुराहरू सञ्चार माध्यममा नआउँदैमा त्यो असत्य हुन्छ भन्ने पनि हुँदैन। र यो घटना गृहमन्त्री रमेश लेखकज्यूसँग जोडिएर आएको हुँदाखेरि म आश्चर्यचकित छु। उहाँलाई मैले आफूले चिन्दै गर्दाखेरि उहाँको आफ्नो व्यक्तित्व र उहाँलाई मैले बुझेको नेतृत्वको हिसाबले मैले उहाँले यस्तो तरिकाबाट एउटा जातीय विभेदको चाहिँ कुरालाई लिएर, एउटा वैवाहिक सम्बन्धलाई लिएर, जातीय कुरालाई लिएर यत्रो ठाडो निर्देशन दिनुहुन्छ भन्ने म पटक्कै विश्वास गर्दिनँ। सभामुख महोदय, यो मेरो विचारमा मलाई के लाग्छ भने यो भ्रामक समाचारहरू फैलाएर कसैको चरित्र हत्या गर्नु पनि त्यो गलत हो। तर सरासरी यो सत्य के हो भन्दाखेरि जुन अन्तर्जातीय विवाह छ, अन्तर्जातीय विवाहमा जुन सत्येन्द्रको जोडीमाथि गरेको बर्बरता क्रूरता छ, त्यो क्रूरता हामी 60 लाख दलित समुदायमाथि पर्न गएको चोट हो। म यो जसले गरे पनि म गृहमन्त्रीज्यूसँग म आग्रह गर्न चाहन्छु, यो कसरी यो जोडीलाई, यो अन्तर्जातीय विवाह गरेको जोडीमाथि जसले पनि यो बर्बरता व्यवहारहरू गर्यो, तिनवटा तिनवटा अदालतबाट सर्वोच्चले नै निर्णय गरेर केटाको चाहिँ सत्येन्द्रको साथमा नेहालाई लगाउँदै गर्दा पनि उसको बुवाले फेरि पनि बालविवाहको चाहिँ दर्ता गरेर उसलाई चाहिँ कानुनी कारबाहीमा ल्याउने जमर्को गरेको हामीले समाचारमा पढेका थियौँ। सभामुख महोदय, यो घटनाले तमाम 60 लाख समुदायको को चाहिँ अपमान गरेको छ।
अब पनि संविधान बनिसक्यो, संविधानमा जातीय विभेदका कुराहरू उन्मूलन भइसक्यो। हामीले अझ पनि यो जातीय विभेदको गहिराईमा चाहिँ हामी डुबिराख्नु पर्ने कहिलेसम्म, म यो प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, यो के हो, सत्य तथ्य के हो, यो गृहमन्त्रीज्यूले प्रश्न पारिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। र यो भेदभाव को अन्त्य गर्न र यो जुन यो चाहिँ अहिले जुन यो विवाह गरेको जोडीहरू छन् यिनीहरू आफैले हामीलाई असुरक्षित छौँ भन्ने खालका कुराहरू हामीले समाचारमा पढेको हुँदा म गृहमन्त्रीज्यूसँग भन्न चाहन्छु, यिनीहरूको जोडी सुरक्षित हुन्। यी यस्ता जोडीहरू हजारौँ जोडीहरू भोलि विवाह गरेर मन मिलेर बिहा गर्ने कुराहरू हुन्छ, तिनको सधैँभरि सुरक्षा चाहिँ नेपाल सरकारले गर्नुपर्छ। र यो जातीय भेदभावको कारणले चाहिँ यो समाजमा विवाह गर्ने होस् या चाहिँ समाजमा